आफूलाई मनपर्छ अर्काको बुढा जेल जाने,
फोन चलाउँदा चलाउँदै एउटा नयाँ भिडियो आयो। मलाई लाग्यो शर्मिला वाइबा त जेलमा छ, त्यो पुरानो भिडियो होला, तर नयाँ रहेछ। शर्मिला वाइबा जेलबाट छुटेपछि 3वटा मिसन लिएर आएको रहेछ।
बिहा गर्ने अनि सेक्स गर्ने, बच्चा जन्माउने, त्यही होइन त, हो कि होइन?
उहाँको त दिमागमा त्यही मात्र रहेछ, बिहा गरेपछि सेक्स गर्ने, बच्चा जन्माउने, अरू केही काम पनि हुँदैन, समाजमा राम्रो काम गर्नु हुँदै हुँदैन बुढाबुढी भइसकेपछि।
आफूलाई मनपर्छ अर्काको बुढा
वाह क्या भिजन छ दिदीको।
कन्ने केटा मनै पर्दैन। हेर्नुहोस्, अर्काको बुढासँग लभ पर्दा बिहे गर्दाखेरि के अरे त्यो बहुविवाह के मुद्दा, समथिङ के मुद्दा, बहुविवाह मुद्दामा जेल जाने, यस्तो कुराहरूलाई गरेर के काम?
बाउ विवाह। एउटा कन्या केटा पटाएर बिहा गर्नु राम्रो होइन रे, फेरि अरूकै बुढा हेर्नुपर्ने, अरूकै घरबार बिगार्नु पर्ने। उहाँको चाहिँ राम्रो छ भिजन।
भर्खरको केटाहरूसँग बिहे गरौँ, अब भर्खरको आफ्नै बिहे नगरेको केटाहरूसँग बिहे गरौँ भने तिनीहरूले दुनियाँ चिनेकै छैन,
वाह वाह।
तिनीहरूलाई त्यो नै थाहा हुँदैन। अब के गर्नु, अर्काकै बुढासँग बिहे कि जेल जाने, त्यस्तै गरेर बच्चा जन्माउने बस्ने हो त। यो बिहे भन्ने कुरै नगर्ने कि। गाली गर्ने, त्यसको श्रीमतीले फोन गरेर ओ मेरो बुढासँग लागिस् भनेर मलाई मुख छाड्ने।
अन्त अरूको घरबार बिगारेर तपाईँले आशीर्वाद चाहिँ कुनले दिन्छ? या त तपाईँहरूको आफ्नै टोली बनाउनुहोस्, जति पनि धाँधली मचाउनेहरू हुन्छ सबैको आफ्नै टोली बनाउनुहोस्, जसले अरूको घरबार बिगाड्यो, जसले अरूलाई बर्बाद गर्यो, कसैसँग काण्ड मचायो न त्यसलाई अवार्ड दिने चाहिँ तपाईँ आफ्नै एउटा सोसाइटी बनाउनुहोस् न। सरकारमा त हुँदैन अरूको घरबार बिगाड्ने, समाजमा जे पाए त्यही बोल्ने, जथाभावी गरेर राख्नेलाई त हुँदैन। अनि त्यो राम्रो काम चाहिँ कसले भन्छ त्यस्तो कामलाई?
तेरो मुख चाहिँ मेरो गुवा हुने चाक जस्तो छ मोजी।
तिनवटा निशान छ, त्यसमा कुन चाहिँ म पास हुन्छ, कि म विदेश जान्छु भन्ने कुरा छ मेरो। जस्तो कि अब यो केसलाई सकाउनुको लागि मलाई लगभग 2 महिना जति लाग्ला।
ल ल, तपाईँले एउटा माकुरीलाई फसाएर ठुलो काम गर्नुभएको छ, त्यसको सबै जनताहरूलाई वेट छ, सबै जनताहरूले पर्खिराखेको छ, तपाईँले राम्रो काम गर्नुभएको छ। ओहो हो, तपाईँले यो केस सघाउन 3 महिना लाग्ने, यति टाइम लाग्ने भयो राम्रो काम गर्नको लागि। हेर्नुहोस् त, फेरि नयाँ कुनै योजना होला तपाईँको, कुनै अरूलाई फसाउने, सायद विदेश गएर फसाउने प्लान होला तपाईँ।
जस्तो कि यो काण्ड, यो म्याकुरीको मेरो काण्ड सकाउन मलाई 2 महिना जति लाग्ला। त्यसपछि म चाहिँ विदेश सानोतिनो देश भए पनि यो देश छोड्न बाध्यताले हो। यहाँ राम्रो काम गर्नेहरू देशमा कोही छ त?
विदेश गएर पनि काण्डै मचाउने त होला। विदेश गएर कुन चाहिँले फसाउँछ फेरि, कुन चाहिँको दशा लागेको छ?
शर्मिला वाइबा एउटा छ, एउटा महिला छ, यस्तो शर्मिला वाइबा छ कि कसैसँग नडराउनु भनेको म मात्रै महिला होला कि म आफसे आफूले भन्छु कि मलाई कसैसँग डर लाग्दैन।
वाह, तपाईँ एउटा मात्र यो देशमा राम्रो काम गर्ने, अरू त कोही छैन यो देशमा राम्रो काम गर्ने, एउटा मात्र शर्मिला वाइबा हिम्मतवाला। आहा,
मैले कसैको के खाएँ, म जस्तो म एउटा होइन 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 अरू नारीको कुरै नगर्नु, अरू नारीहरू जस्तो म जस्तो अरू नारी हुँदै हुँदैन कि।
तपाईँ जस्तो साहसी महिलाले त यो देश छोड्नुपर्छ भन्ने अन्य नारीको के होला यहाँ?
अरू नारी हुन् पो कसरी हजुर जस्तो है, तपाईँ जस्तो बडा लिँदै हिँड्नु परेको छैन, कसैसँग काण्ड मचाएर हिँड्नु पर्दैन नि त उनीहरूलाई, आफ्नो घर बुढा बुढी सबै कुराहरू हुन्छ। अनि तपाईँ जस्तो कहाँबाट उनीहरू नारीहरू, सबैको इज्जत हुन्छ, तपाईँको त इज्जत पनि छैन, मुखमा जे आयो त्यही बोलिराख्नु भएको छ।
हेर्नु यो लाज मर्नु के भन्छ दुनियाँले?
अरू नारीहरू कुर्ता सुरुवाल लाएर हिँड्छ, सिम्पल पाराले हिँड्छ, तर त्यो भित्र धेरै खोट हुन्छ कि, तर उनीहरू देखाउन चाहँदैन। तर शर्मिला वाइबा सिम्पल ड्रेस लाएर हिँड्छु, तर शर्मिला वाइबाको दिल सफा छ। शर्मिला वाइबाले जे पनि अगाडि ब्ल्याङ ब्लुङ भनिन्छ, त्यो कुराहरू यो समाजलाई पच्दैन।
दिल सफा छ।
कतिपय कुराहरू समाजलाई नपस्ने कुराहरू चाहिँ मबाट गइरहेको
समाजलाई पच्ने खालको कुराहरू गरे भने पो समाजलाई पच्ने, जे पाए त्यही बोलिराख्ने, जो पाए त्योसँग काण्ड मचाइराख्ने, जसलाई पाए उसलाई फसाइराख्ने, त्यस्तो कुराहरू समाजमा पच्छ?
चाहिँ मेरो के हो भने म कि अब गाउँमा गएर चाहिँ घर सर गरेर चाहिँ जग्गाहरू छ त्यहाँ गाउँमा, त्यहाँ गएर चाहिँ घर बनाएर चाहिँ त्यतैतिर बिजनेस गरेर बस्ने मेरो त्यो एउटा निशान भइहाल्यो।
वाह वाह, यो पनि राम्रै आइडिया हो।
एउटा चाहिँ म के गर्छु भने के अरे यता त्यो के अरे यता माथि के यो माथि एउटा रहेछ कि तपस्या गर्ने ठाउँ, तपस्या गर्ने, त्यहाँ चाहिँ 6 महिनासम्म बस्न मिल्दो रहेछ, फोन सोन चलाउनु नपाउने, ध्यान गर्ने हो।
ध्यान गर्ने तपाईँ
त्यो ठाउँमा जानु मेरो एकदम इच्छा छ। त्यति चाहिँ म तिनवटा मेरो पुग्नु पऱ्यो हो, त्यहाँ चाहिँ मलाई जानु मन छ।
ओसो तप मन्दिर।
किनकि यो दुनियाँ जिन्दगीभन्दा म छुट्टै जिन्दगीमा गएर बस्न चाहन्छु कि।
त्यहाँ गए हुन्छ, तपाईँले त्यहाँ गएर तपस्याहरू गरेर बसे हुन्छ, फोन नचलाउने केही यो छोडिदिनुहोस्, यो फोन चलाउन सबै कुराहरू छोडिदिनुहोस् तपाईँहरू।
तपाईँहरू जस्तोले त त्यो सन्यासी बनेर त्यो सन्यासीको नाम खराब गर्न पनि पर्दैन।
स्वार्थ म भन्दा पैसावाला उही छ, काठमाडौँमा उसको पनि दुईवटा कि लगभग कति लोकन्थली
भन्नुभएको छ होइन नि
केटा त राम्रै फसायो कि के हो?
भनेको भक्तपुर एरियामा उसकै घर छ दुईवटा जति, पैसावाला उही नै छ। अनि एउटै जुत्ता मात्रै 2 लाख 3 लाख लाउने मान्छे ऊ है। त्यो मान्छेले मसँग के स्वार्थ होला र?
वाह, 2 लाख 3 लाखको जुत्ता, वाह, 2-3 लाखको जुत्ता लाउने केटा चाहिँ फसाएछ कता जुत्ता लाउने
छैन नि त त्यस्तो स्वार्थ।
माया गर्नुहुन्छ
मान्छेले।
अनि उसको चाहिँ कस्तो रहेछ भने मैले बुझेको पछि उसको चाहिँ 8 दाजुभाइ कि 7 दाजुभाइ, 8 दाजुभाइ, ऊ कान्छो छोरा रहेछ, लगभग 35-36 वर्षको छोरा रहेछ हो। उसको चाहिँ के समस्या रहेछ भने उसको घरमा त्यो भाउजूहरूको व्यवहार देखेर चाहिँ दिक्क भएको रहेछ कि अलि आँटिलो महिलाहरू आयो भने मेरो घर सुध्रिला कि राम्रो होला कि होइन, तपाईँ जस्तै महिला चाहिएको छ भन्ने कुरा चाहिँ कुरा गर्थेँ।
आहा, अब गयो भने त त्यहाँ हङ्गामा मचाइदिन्छ शर्मिला वाइबाले।
उसको आमाले पनि मलाई फोन गरेको थियो कि एकचोटि भन्दा नि कति भयो होला आधी घन्टा 15 मिनट अघि अघि भर्खरै गर्नुभएको थियो।
कुन चाहिँको दशा लागेछ यार बिचरा,
अनि गरेपछि चाहिँ मलाई उसलाई के भन्यो भने मैले चाहिँ
सबैभन्दा कान्छो रहेछ बिचरा, सबै मिलेर बसे होला परिवारहरू, अब गएर चाहिँ यहाँले उथल पुथल गरिदिने भयो, हङ्गामा मचाइदिने भयो।
ठिक छ अब बिहे जस्तो कुरा हो, सोचेर सम्झेर गरौँला, पहिला उहाँलाई नेपाल आउन दिनुहोस् अनि कुरा गरौँला भनेको थिएँ।
सोचेर सम्झेरै बिहा गर्नुपर्छ।
अनि नाम त्यो साथीको जुन अब उसको नाम चाहिँ रोहित हो कि, रोहित हो, युरोप हुनुहुन्छ अहिले, राम्रो छ अहिले उसको व्यवहार जे राम्रो छ, अब सपोर्ट गर्नुहुन्छ।
कुरा भइरहेको छ तपाईँको?
धन्यवाद साथीहरू, भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने जरुर गरिदिनु होला। यस्तै खालको इन्टरटेनमेन्ट भिडियोहरू म लिएर आउनेछु र यस्ता यस्ता पात्रहरू समाजमा आइराख्नेछन् र यस्ता यस्ता पात्रहरूलाई समेट्दै उनीहरूको धुलाई गर्ने चाहिँ हाम्रो काम हो। र यो भिडियोलाई अन्यथा नलिनु होला, ओन्ली इन्टरटेनमेन्ट पर्पजको लागि यो भिडियो मैले बनाएको। धन्यवाद। भिडियोलाई चाहिँ सेयर गर्दै जानु होला,